नमस्कार सम्पूर्ण श्रोता दर्शकहरूमा र भगवानका भक्तहरूमा। मैले बेला बेला एउटा एउटा केही छुटपुट भिडियोहरू यहाँ छोड्ने गरेको छु। हजुरहरूलाई पनि केही यसले केही सहयोग, केही उत्प्रेरणा, केही हौसला मिल्छ कि भन्ने उद्देश्यको साथ फेरि एउटा भिडियो लिएर आएको छु। हजुरहरूले सबैले यसको अवसर अथवा यसको अध्ययन गर्ने अवसर नपाएको हुन सक्नुहुन्छ अथवा कतिले पाएर पनि पढ्न भ्याउनु भएको हुँदैन काम व्यस्तताले गर्दाखेरि र आफ्नो आफ्नो जीविकोपार्जनले गर्दा सबै व्यस्त हुनुहुन्छ। कतिले यसको श्रवण गर्न पाउनु भएको हुँदैन। उहाँहरू सबैको लागि र यसमा एकदम छन्दमा मिठा मिठा शब्दहरूको चयन गरेर चाहिँ केही श्लोकहरू यहाँ दिव्य हाम्रा कविहरूले हामीहरूलाई एउटा दायित्व छोडेर जानुभएको छ अथवा छोडिदिनु भएको छ र ती ज्ञानहरू हामीहरूले बटुलेर, ज्ञान भनेको कुरो यस्तो हो अरे, जति बाँडो त्यति बढ्दै जान्छ अरे। त्यसै कारणले मैले बाँड्न मात्रै चाहेको हो। हजुरहरूले लिनुहुन्न भने अब त्यो ज्ञान मैसँग रहनेछ अथवा लिनुभयो भने हजुरहरूसँग पुग्दाखेरि मेरो पनि अझै वृद्धि हुनेछ भन्ने उद्देश्यका साथ यहाँ मनुष्य जन्म भनेको के हो अथवा हामी को हौँ, म को हुँ भन्ने सबैले आफू आफूले मलाई चिन्नुपर्छ। र मनुष्य भनेको हामी विवेकशील प्राणी, सबै 84 लाख योनिहरूमा सबैभन्दा श्रेष्ठ मनुष्य योनि। हामीमा विवेक दिएको हुन्छ र त्यो विवेकको हामीले सदुपयोग गर्नुपर्छ। पहिलेका पुर्खाहरूले कसरी सदुपयोग गरे, उनीहरूले के गर्दाखेरि उनीहरूको नाम अहिलेसम्म रह्यो र हामीहरूले के गरेर हामी आज मर्यौँ, भोलि पर्सि, भोलि 2 दिन हुन्छ, पर्सि 3 दिन गर्दै हामी बिर्सिँदै जाइन्छ अथवा सबैले बिर्सिँदै जान्छन् र केही पुरुषार्थहरू गर्नुपर्छ भन्ने सबैले चाहेर पनि गर्न सक्दैन, कसैले सकेर पनि गर्न चाहँदैन। र चाहनेहरूका लागि अथवा यो सुनेर आनन्द भयो भने त्यसलाई मनमा गुन्ने अथवा चिन्तन गर्ने, मनन गर्ने र हामीले के गर्नुपर्छ, हाम्रा कर्तव्यहरू कस्ता कस्ता हुन् भन्ने कुरो कतिले पढेर पनि बिर्सिँदै गइएको हुन्छ। र सम्पूर्णमा यसो झकझक्याउन अथवा यस्तो रहेछ भन्ने उद्देश्यका साथ कविजीहरूले यस्तो गर्नुपर्छ भन्ने उहाँहरूले जुन जान्नुभयो त्यो छोड्नु भएको छ र हामीहरूले जुन भेट्यौँ त्यो हामीहरूले एक्लै लिनु हुँदैन भन्ने उद्देश्यले मैले पनि सबै भक्तजन अथवा अभक्तहरूलाई पनि काम लाग्ने, सबै प्राणीहरूको हितको लागि, तर अरू प्राणीहरूले त्यसलाई पालना, त्यसका नियमहरू जानेका हुँदैनन् र मनुष्यहरूले मात्रै यसलाई बुझ्न सक्ने शक्ति, त्यस्तो पावर हुन्छ हामीमा, त्यस्तो विवेक भएको हुन्छ र त्यो विवेकको सदुपयोग सबैले गर्न चाहनै हुन्छ होला भन्ने उद्देश्यले यहाँ एउटा मनुष्य जन्म भनेको के रहेछ अथवा कस्तो हुँदा मनुष्य जन्म हुन्छ भन्ने कविता लिएर म आएको छु। यस कविताको उद्देश्य यस्तो छ अथवा सुरु यसरी हुन्छ। डुब्दै गर्भ र कुम्बिपाकहरूमा हरदम उबिन्डा मुख, भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। हामी मनुष्य हौँ, हामीहरूले अहिले केही गरिएन भने जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेपछि मर्नै पर्छ। र हामी हिजो बालक थियौँ, आज युवा भयौँ, भोलि वृद्ध हुन्छौँ र वृद्धकालमा हामीले केही गर्न सकिँदैन। बालमा पनि हामीहरूमा त्यो बुद्धि अथवा त्यो विवेक सत्पूर्ण भइसकेको हुँदैन। त्यसै कारणले जब हामी युवा नै छौँ, हामीले जब केही गर्न सक्छौँ त्यतिखेरै हामीले गर्नुपर्छ भन्ने कविजीको एउटा राम्रो सन्देश हामीमा। र यो शरीर हामीहरूको शरीरले अथवा मनुष्यले चाह्यो भने के गर्न सक्दैन, सबै थोक गर्न सक्छ भन्ने अर्को छ। श्रीमन्नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदाधेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। यो शरीरले, यो हाम्रो मनुष्य चोलाले चाहिँ कल्पतरु जस्तो, कल्पतरुले आफूले जे चाह्यो जे चितायो त्यो माग्दाखेरि दिन सक्ने सामर्थ्य हुन्छ अरे। त्यस्तै अरे यो हामीहरूको शरीर पनि। र हामीहरूले जे चाह्यौँ अथवा जे गर्न खोज्यौँ त्यो हामी गर्न सक्छौँ, तर खोजेर मात्रै हुँदैन, त्यसमा केही मेहनत, केही कर्म गर्नुपर्छ, केही परिश्रम गर्नुपर्छ। र मात्रै कसैले परिश्रममा पनि कसैलाई छिटो आउँछ, कसैलाई अलिक ढिलो आउँछ र त्यसबाट हरेस खानु हुँदैन भन्ने पनि छ। र यस्ता एकदम दिव्य एउटा साहित्यिक मन पराउनेलाई साहित्यबाट पनि छ, अथवा यो लेखै जसले पनि लेख्न चाहन्छ, साहित्यमा रुचि नभइकन लेखहरू एकदम अपूर्ण हुन्छन् र कसैले लेख्न सक्दैन। र जसलाई साहित्यमा सङ्गीत साहित्यहरू भनेका यी हाम्रा गहना हुन्। र यसरी साहित्यिक प्रकारले कसैले गीतबाट प्रेरणा दिन्छन्, कसैले कामबाट दिन्छन्, कसैले लेखबाट दिन्छन् र हाम्रा कविजीहरूले यस्ता मिठा मिठा कुराहरू उहाँहरूले हामीहरूलाई बाँड्न खोज्नु भएको छ र हामीहरूले पनि अझै बाँडौँ, अझै यसलाई सबैतिर पुर्याउँ। यहाँ हामीहरूलाई काम नलाग्ने कुराहरू केही पनि छैनन्, सबै हाम्रा काम लाग्ने नै मात्रै छन्। र हाम्रा इन्द्रियहरू कस्ता छन्, हाम्रा इन्द्रियहरूको शक्ति कस्तो छ, कस्ता विचित्रका हाम्रा इन्द्रियहरू छन् भन्ने अर्को कविजीको अर्को कविता छ। जिब्रो कान र नाक त्वचा लोचन त्वचा छन् पाँच ज्ञानेन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ सब कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् ए दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। हाम्रो जिब्रोले स्वाद चाल पाइरहेको छ, कानले शब्दहरू सुनिराखिएको छ, नाकले राम्रो नराम्रो ग्रहण गरिरहेको छ अथवा गन्ध सुँघ्न सकिरहेको छ र हाम्रो छालाले तातो चिसो नरम साह्रो छुट्याउन सकिरहेको छ र हाम्रा बोलीले भगवानका स्तुतिहरू बाणीहरू गर्न सकिरहेको छ र हाम्रा हात पाउले र तलका दुई इन्द्रियहरूले पनि राम्रैसँग काम गरिरहेका छन् भने हामीलाई नपुग्दो कुरा के छ? हामी त्यति ऐश्वर्यमान छौँ अथवा हामी त्यस्ता भाग्यमानी हौँ। हामीहरूका जब यी दसैँ इन्द्रियहरूले ज्ञानेन्द्रिय, पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रियहरूले काम गरिरहेका छौँ भने यतिखेर यो हामीहरूको एकदम अहोभाग्य हो। हामीहरूले कुनै जन्ममा पुण्य काम गरेका थियौँ होला र अहिले हामी यस्तो सग्लै भएर अथवा यी सबै 10 इन्द्रियहरूका साथ लिएर हामी जीवित छौँ भन्ने कविजीको उद्देश्य हो। गर्दैछन् सब यी दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा, नपुग्ने कुरा केही पनि छैन अरे हामीहरूलाई। हामीले के गर्न सक्दैनौँ? यदि हामीहरूका 10 इन्द्रियहरूमा कुनै एक इन्द्रियले काम गरेन भने केही कमी हुन सक्छ अथवा कसैले सुन्न सक्दैन, कानले सुन्न सकेन भने त्यसले मिठा मिठा भगवानका नाम गुणानुवादहरू सुन्न सक्दैन।
कसैको हात चल्दैन भने त्यसले भगवान्लाई प्रणाम गर्न सक्दैन, कसैका पाउ चल्दैनन् भने ती पाउहरू भगवान्को मन्दिरसम्म अथवा भगवान्को दर्शन गर्न जान सक्दैनन्। तर सबै हाम्रा इन्द्रियहरूले काम गर्दैछन् भने हामी सबैभन्दा धनी छौँ भन्ने कविजीको यो एकदम मार्मिक, सान्दर्भिक र हामीहरूलाई एकदम उपयोगी लागेर मैले पनि हजुरहरूलाई यहाँ सेयर गर्न खोजेको। यस्ता अमूल्य कुराहरू, यस्ता रत्नहरू एक्लै लिनु हुँदैन भन्ने शास्त्रको उक्ति पनि छ। त्यसै कारणले सबैले कसैलाई बलपूर्वक सुन्नै पर्छ, हेर्नै पर्छ भन्ने होइन, मन लाग्नेले यसलाई सुन्न सक्नुहुन्छ। अझै त्यसमा मन लाग्यो भने त्यसलाई भित्र गुन्न सक्नुहुन्छ, मनमा राख्न सक्नुहुन्छ र अझै रस मिल्दै गयो भने त्यसलाई पालना गर्न पनि प्रयास गर्नुहुन्छ होला भन्ने एउटा सानो मेरो उद्देश्य। ऐश्वर्यको मूल पुरुषार्थ हो। ऐश्वर्य गर्ने म गर्न सक्दिनँ, मैले पढेको छैन अथवा म अनपढ छु, मलाई एउटा संस्कृतका श्लोकहरू आउँदैन, त्यो होइन। ऐश्वर्यको मूल नै पुरुषार्थ हो अरे। कुनै कुरो गर्न छ भने, कहीँ पुग्नु छ भने दैलै नखोलिकन हिँड्दा कहीँ पुगिँदैन र हामीले प्रयास गर्नुपर्छ। प्रयास गरेपछि असम्भव भन्ने कुरो छैन। कसैलाई छिटो आउँछ, कसैलाई चाँडो आउँछ, कसैलाई ढिलो आउँछ, त्यो आफ्नो भाग्यको पनि हो अथवा आफ्नो पूर्वकर्मको फल पनि मान्न सकिन्छ। जसले भगवान्मा आस्था राख्नुहुन्छ उहाँहरूले पूर्वकर्मको फल भन्नुहुन्छ, जसले राख्नुहुन्न उहाँहरू मलाई आउँदैन, म जान्दिनँ, भगवानै छैन भन्नुहुन्छ। तर पनि यी काम आस्तिक नास्तिक सबैलाई हो। र पुरुषार्थको मूल के के रहेछ? कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति जरिला कर्मै गरिँदा मिले। अझै गहिरो भन्नुभएछ। शब्दहरू एकदम सरल छन्, तर यसलाई कसरी शब्दको छनौट गरेर चाहिँ छन्दमा मिलाएर त्यसको भाव कसरी निकाल्नु भएको छ हजुरहरू सबै बुझिहाल्नुहुन्छ। अब सबै अर्थ लाएर म जान्ने भएर धेरै अर्थ लाउन खोजेको त होइन, तर पनि यो सबैमा बाँडीचुँडी अथवा कसैलाई केही हौसला मिलोस् भन्ने उद्देश्यका साथ। अनि हाम्रा पुर्खाहरू किन अहिलेसम्म पुरुषार्थ छन्, अहिलेसम्म उनीहरूको नाम छ, यश छ, उनीहरूलाई हामी किन मान्छौँ अथवा उनीहरू को थिए, उनीहरूको जमानामा कस्तो थियो। अहिलेको समय त्यस्तो छैन भन्छन्, तर समय कस्तो थियो त्यतिखेर र अहिले कस्तो छ र हाम्रा पुर्खाहरू विशेष गरेर पुर्खाहरूले कसरी नाम राख्न सके अथवा हाम्रा यी सयकडौँ पुर्खाहरू भयो होला, तर यी एक दुईजना गण्य मान्यहरूको कसरी कीर्ति रह्यो अहिलेसम्म भन्ने अर्को हाम्रा पुर्खा। मान्धाता र भगीरथ ध्रुव नल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शान्तनु कश्यप कालिदास अशोक भोज तुलसी दास प्रतापादिक कर्मैले अजति अजम्बरी सरी छन् नामले जीवित। मान्धाता, भगीरथ, ध्रुव, नल, प्रहलाद, कुन्ती सुत भनेका अर्जुन, विश्वामित्र, वशिष्ठ, लोमश, मनु, श्री शान्तनु, कश्यप, कालिदास, अशोक, भोज, तुलसीदास, प्रतापादिक यी सबै कर्मैले यस्ता धेरै छन्। हामीले पुराणहरूमा सुनेका छौँ, हामीले कथाहरूमा सुनेका छौँ। यस्ता पहिले पहिलेका सत्य, त्रेता, द्वापर युगका आजभन्दा लाखौँ वर्ष अगाडिका पनि अहिलेसम्म नामले गर्दाखेरि उनीहरूको नाम जीवितै छ। उनीहरूको देह नभए पनि उनीहरूको आत्मा हामीसँगै छ भन्न मिल्छ यसमा। र केले गर्दा गरे भन्दाखेरि उनीहरू अझैसम्म अजम्बरी छन्। केले गर्दा उनीहरू अजम्बरी छन् त? उनीहरूका जति नै सामग्री हामीसँग पनि छन्, उनीहरूमा केही भिन्न सामग्री थियो कि भन्ने प्रश्न हुन्छ। उनीहरूमा शक्ति, कस्तो शक्ति थियो र त्यो शक्ति हामीसँग छ कि छैन? 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्र थिए। हामी झैँ कलिका कलिका रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो, उति थिए इन्द्रिय, राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। हामी जस्तै उनीहरू पनि गर्भमा रहे। हामी झैँ यो कलियुगमा रुँदै रुँदै धुरु धुरु रुँदै रुँदै पृथ्वीमा आए। हाम्रै जस्तो शरीर थियो, हाम्रै जस्ता इन्द्रियहरू थिए, तर उनीहरूले राम्रा काम गरे। त्यसै कारणले उनीहरू अमर छन्। उनीहरूको कृतिहरू हामी अहिले पनि सुन्न पाउन, गाउन र उनीहरूको कृतिबाट, उनीहरूले गरेका कार्यबाट चाहिँ, उनीहरूको सत्कर्मबाट हामी अहिले पनि उनीहरूलाई चिन्न सक्छौँ, जान्न सक्छौँ। र यसले हामीलाई केही प्रेरणा, केही उत्साह, केही जाँगर दिन्छ। अहिले पनि हामी केही राम्रो काम गरौँ अथवा फलाना जस्तो कीर्ति राखौँ, नाम राखौँ भन्ने एउटा सबैमा चाहना हुन्छ। र हामीहरू इन्द्रियको वशमा पऱ्यौँ भने परेर ती हामी कति गर्न सक्छौँ, कति गर्न सक्दैनौँ। कतिले चाहेर गर्न सक्दैनन्, कतिले गर्न सकेर पनि चाहँदैनन्। त्यति नै फरक छ। उनको र हाम्रो समयमा के अन्तर थियो र उनीहरू कसरी कीर्तिमान भए र उनीहरू किन त्यस्ता अजम्बरी भए? उनीहरूको नाम अहिलेसम्म लाखौँ वर्षसम्म किन हामी पुकारिन्छ? समय त्यतिखेरको के समय फरक थियो भन्दा, यस्तै थिए उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। यस्तै थिए अरे। यी दिन रातहरू अहिले बनिएका होइनन्। जब सृष्टिभन्दा अगाडि नैदेखि यी दिन रात थिए अथवा बार यस्तै बेला यस्तै बिहान हुन्थ्यो, यस्तै बेलुका हुन्थ्यो, यसरी नै तिथिहरू घुम्थे, नक्षत्रहरू यसरी नै घुम्थे, यस्तै साँझ बिहान थियो। भोक प्यास निन्द्राहरू पनि यस्तै थिए अरे। त्यतिखेर उनीहरूलाई पनि भोक लाग्थ्यो, उनीहरूलाई पनि प्यास लाग्थ्यो, उनीहरूका पनि सन्तान थिए, उनीहरूका पनि बालबच्चा थिए, मातापिता थिए। तर उनीहरू चाहिँ किन त्यस्ता भए भन्दा उनीहरूले पुरुषार्थ गर्थे, उनीहरूले पौरख गर्थे, लागेर दृढ भएर गर्थे। दृढ भयो भने अहिले भन्छन्, ए हिजो अस्तिसम्म केही यो गरेको थिएन, हिजो त्यसले जानेको थिएन, आज त्यो यस्तो भयो अथवा आज त्यसरी नाम कमायो, हिजो मलाई ढोक्थ्यो अहिले मलाई ढोक्दैन भनिन्छ नि। समयमा यति मन लाएर गऱ्यो भने क्षणमै परिवर्तन हुन्छ हामीहरूको जीवन भन्ने कविको आश्रय हो। र यस्ता कविताहरूले हामीहरूमा जोस, जाँगर, हिम्मत बढुन् भनेर कविजीहरूले हामी सामु यो राख्नुभएको छ। उनीहरूले पनि खानु पर्थ्यो कि पर्दैन थियो, खान्थे कि खाँदैनथे, अथवा दिनरात जाडो गर्मी कस्तो थियो, के हुँदैन थियो कि त्यतिखेर जहिल्यै शीतलै मात्रै हुन्थ्यो कि होइन। जाडो घाम झरी बतास र हिलो धुलाहरूका पिर, निद्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। तीभन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल, केले हो उनका सरी तर हरे, पाए हुनु राम्रो फल। मलाई साह्रो जाडो हुन्छ अथवा मलाई धेरै गर्मी हुन्छ, मलाई धेरै भोक लाग्छ, त्यो होइन, अर्कालाई पनि लाग्छ, अर्कालाई पनि धेरै जाडो हुन्छ, अर्कालाई पनि धेरै गर्मी हुन्छ, सबैलाई गर्मी हुन्छ, सबैलाई जाडो हुन्छ, सबैलाई भोक लाग्छ, सबैलाई तिर्खा लाग्छ, सबैलाई निन्द्रा लाग्छ, सबैलाई अल्छी पनि लाग्छ, सबैलाई जाँगर पनि आउँछ। तर सही सही समयमा त्यसलाई सदुपयोग गर्नुपर्छ। तीभन्दा बढ्ता हामीहरूलाई भोक लाग्छ, प्यास लाग्छ, होइन? हामीहरूले देख्न, हामीहरूले सोच्न आफ्नो दुःख मात्रै ठुलो हामीहरूको मान्यता छ, त्यो होइन, हामीहरूलाई पनि त्यस्तै हुन्छ। आज मलाई धेरै भोक लाग्यो भने भोलि उसलाई धेरै लाग्ला, आज म बिरामी भएँ भने भोलि अर्को बिरामी होला भन्ने सबै सोच्नुपर्छ। सबै कच्चा शरीर हो र सबैलाई नै त्यस्तै हुन्छ, मलाई मात्रै धेरै हुन्छ भन्ने गर्नुहुन्न भन्ने कविजीको एउटा भनाइ अथवा एउटा आश्रय हो। सबैलाई नै हुन्छ, प्राणी जातिलाई भन्ने कविजीले राख्नुभएछ। र उनका गुणहरू के के थिए, ती गुणहरू हामीसँग छन् कि छैनन् अथवा हामी लिन्छौँ लिँदैनौँ, यति नै फरक छ। उनीहरूले ती गुणहरू लिए, हामी ती गुणहरूलाई मान्दैनौँ अथवा ती गुणहरूलाई हेला गर्छौँ। त्यही अब कस्ता रहेछन् त गुणहरू हजुरहरू जान्नै हुन्छ, तर पनि सबै सामु बाँडौँ भन्ने उद्देश्य मात्रै हो, नभएर होइन। भए पनि सुन्यो जान्यो भने अझै बिर्सिएको कुरोहरू खोतलो भने त्यसलाई सम्झिन्छ, अलिक पुराना कुराहरूलाई नयाँ हुन्छ, जागृत हुन्छ भनेर म हजुरहरू सामु यो बाँच्दैछु। विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए, अज्ञान क्रोध र लोभ मोह मदमा अत्यन्त ती दूर थिए। धीरा थिए सब वीर थिए, निपुण थिए, श्रद्धालु थिए, शूर थिए। धीरै थिए सब वीर थिए, निपुण थिए, श्रद्धालु थिए, शूर थिए। उनीहरू विद्या भक्ति कला शील सिपमा आजन्म जन्मेदेखि अथवा उनीहरूमा जब चेतना भयो तब केही गर्छु भनेर यस्ता हिम्मत जोस जाँगरहरूलाई अगाडि लिएर चाहिँ उनीहरू लागिरहे। कहिले उनीहरूले गरेको काम अथवा गर्दा गर्दै बिचमा मलाई निन्द्रा लाग्यो, मलाई अल्छी लाग्यो, भोलि गर्छु भनेनन्। हामीमा त्यही मात्रै भिन्नता छ। अनि अज्ञान, क्रोध, लोभ, मोह, मद यिनीहरूबाट अत्यन्त टाढा थिए अरे। अज्ञान भनेको ज्ञानको विपरीत अज्ञान, अथवा केही कुरो उनीहरूलाई जान्दिनँ भन्दैन थिए अरे। गर्न थालेपछि, मन लाएर गरेपछि सबै कुनै असम्भव छैन, सबै सम्भवै छ। क्रोध, रिस उठ्दैन थियो। आज जानिन यति गरेको भएन, बिग्रो च्यातेर फ्याँकिदिएँ अथवा फुटाइदिएँ भनेर हामीमा त्यो छ। तर उनीहरूमा जो पनि पुरुषार्थ, जो पनि पुरुषहरू सफल भए त्यसदेखि कहिल्यै रिस गरेनन्। शील अनि स्वभाव, मैले अलिकति जाने, म ठुलो हुँ, फलानाले जानेको छैन भनेर कहिले घृणा हेला गर्दैनथे। यो सबैभन्दा मानिसको सबैभन्दा ठुलो शत्रु भनेको अहम, मै राम्रो, मै खाउँ, मै लाहुँ, सुखशैल मोज म गरौँ, मै बाँचौँ, मै नाचौँ, अरू सब मरुन् दुर्लभहरू। त्यो भन्ने सबैभन्दा पाखण्डी, सबैभन्दा पापी, उसको जहिले नरकमै बास हुन्छ अरे। र निपुण थिए, केहीमा लागेपछि त्यसमा सफल नहुन्जेली उनीहरू त्यसमा लागिरहन्थे, निपुण थिए, श्रद्धालु थिए, ठुलालाई आदर गर्थे, विद्वानहरूमा शिर झुकाउँथे, आस्तिक थिए, नास्तिक थिएनन्।
मठ मन्दिर जान्थे, भगवानहरूको दर्शन गर्थे, आफ्नो मनोकामना सिद्ध होस् भन्ने चिन्तन गर्थे। धीरै थिए सब, वीर थिए, निपुण थिए, श्रद्धालु थिए, सुर थिए। सुरा थिए, एकदम सुरो भनेको कसैलाई लु तैँले यस्तो गर भन्दाखेरि अर्काको उक्साइमा गएर चाहिँ कुकर्म गरेर होइन, सुकर्ममा आफूले चिताएको, कहीँबाट प्रेरणा मिलेको राम्रो काम आफूले भित्री मनलाई सोधेर जे उनीहरूलाई राम्रो लाग्छ त्यसमा लागिरहन्थे। यसले मलाई फाइदा हुन्छ, बेफाइदा हुन्छ, यसबाट म धन कमाउँछु अथवा मैले यो गरेँ भने मेरा बालबच्चा पाल्न सक्दिनँ, त्यस्तो केही सोच्दैनथे। सुरा थिए। का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते नोचेत दर्भक तस्य जननी स्तनम कथम निस्रयेत्। म जन्मिनुभन्दा अगाडि मेरो आमाको स्तनमा अमृत भरिदिनु भने भगवान् स्वयं मेरो रक्षक हुनुहुन्छ भने मलाई त्यसको के को चिन्ता भनेर उनीहरू लागिरहन्थे। खानामा भोलि के खाउँला भन्ने थिएन। त्यो उनीहरूको आफ्नो आफूले सोचेको सुरो भनेको त्यस्तो हुन्छ। आफूले सोचेको कुरो पूर्ण नभइकन खाँदैनथे, पिउँदैनथे, सुत्दैनथे, अल्छी लाग्दैन थियो, ढाड दुख्दैन थियो। त्यस्ता त्यति मेहनत गरेर उनीहरू अहिलेसम्म जीवित छन् अथवा अहिलेसम्म उनीहरूको नाम गुणहरूको यश छ। हामीले पनि त्यस्ता राम्रा गुण सिक्यौँ भने हामी के त्यस्तो हुन सक्दैनौँ होला र? कसैलाई दिनु पर्दैन। धेरै दान गरेर, धेरै पुराणहरू लगाएर म धर्मी छु भनेर घमण्ड गर्नुभन्दा यी गुणहरू सिकियो भने ती गुणहरूले गर्दाखेरि हामी पनि त्यस्तै हुन सक्छौँ अथवा सबै प्राणीहरू सकिन्छ। कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ, कसैलाई कम्ती आउँछ, कसैलाई धेरै आउँछ। र हामी पनि लागि परेपछि सबै इन्द्रियहरूलाई बाँधेर हाम्रो मनलाई स्थिर राखेर आत्मालाई चिनेर गऱ्यौँ भने हामी पनि त्यहीँ नपुगे पनि केही सीमितसम्म उचाइमा जान सक्छौँ भन्ने कविजीको भनाइ हो। र हामीले ती सिक्यौँ भने के हुन्छ? नाति हौँ उनका उनै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौ तर, विद्याशील कला र धर्म गुणले खाली भयौँ हे हर। हामी उनीहरूकै छोरा नाति, उनीहरूकै रगत हौँ, उनीहरूकै सन्तान हौँ र पुर्खाकै कुल शील धर्म आचरण नियम थाम्न सत्पुत्र भएर जन्मेका थियौँ। तर हामी आफ्नो कर्मले गर्दा कुपुत्र पनि हुन सक्छौँ भनेर एकदम सरल र एकदम मार्मिक, एकदम हृदयस्पर्शी। उत्रै शक्ति छन् हामीमा पनि सखे उद्यम गरेनौ तर। हे साथीभाइ हो, हामीमा पनि उति नै शक्ति छ, उस्तै 10 इन्द्रियहरू हामीमा छन् र त्यस्तै दिन रातहरू छन्। तर हामी के भयौँ? हामी सुख खोज्यौँ। हामीहरूले आफ्नो कुलकुटुम्ब, आफ्नो परिवारदेखि अरू देखियौँ र अरूलाई पनि यस्ता ज्ञान दिनुपर्छ अथवा अरूले पनि केही सिकुन् भन्ने हामीहरूले राख्यौँ। विद्याशील कला र धर्म गुणले खाली भयौँ हे हर। हामीमा विद्या पनि हामीले पढ्न सकेन। पढ्ने बेलामा हामीहरूले अनेका इन्द्रियहरूको वशमा बसेर अथवा वशमा परेर हामी आफ्नो आफ्नो इन्द्रियलाई पालन पोषण गर्न लाग्यौँ। हामीमा शील पनि छैन, विद्या पनि छैन, कला पनि केही गरौँ भन्ने कला पनि छैन, धर्म गुणले खाली भयौँ हे हर हे भगवान भन्ने कविजीको एकदम मार्मिक र यो जसले सुन्नुभयो श्रोताहरूले यदि कमन अथवा भ्यूहरू अलिक धेरै भयो भने पनि अलिक उत्प्रेरणा हौसला जाग्नेछ। हजुरहरूले पनि रुचाइदिनु भयो भने म अरू पनि पस्कने प्रयास गर्नेछु। धेरै जानेर म विद्वान भएर चाहिँ होइन, तर मलाई जे लाग्यो, जे मनमा लाग्यो, यस्ता राम्रा कुराहरू सबैसँग बाँड्नुपर्छ भन्ने उद्देश्यले मात्रै राखेको हो। हजुरहरूले मन पराउने नपराउने अथवा हजुरहरूको चित्त बुझ्ने नबुझ्ने त्यो हजुरहरूको ठाउँमा छ भन्दै आजलाई यस भिडियोबाट म हजुरहरूबाट ओझेल हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्रीमन्नारायण।